मेरा प्यारा देशवासी, नमस्कार। 2025 बस अब त आइ नै सक्यो, ढोका ढकढकाइरहेको नै छ। 2025 को 26 जनवरीमा हाम्रो संविधान लागू भएको 75 वर्ष हुन लागिरहेको छ। हामी सबैका लागि धेरै गर्वको कुरा हो। हाम्रा संविधान निर्माताहरूले हामीलाई जुन संविधान सुम्पेका छन्, त्यो समयको प्रत्येक परीक्षामा सफलतापूर्वक उत्तीर्ण भएको छ। संविधान हाम्रा लागि गाइडिङ लाइट हो, हाम्रो मार्गदर्शक हो। यो भारतको संविधान नै हो जसको कारण म आज यहाँ छु, तपाईहरूसित बात गर्न सकिरहेको छु। यो वर्ष 26 नोभेम्बर संविधान दिवसदेखि एक वर्षसम्म चल्ने कैयौं एक्टिभिटिज सुरु भएको छ। देशका नागरिकहरूलाई संविधानको विरासतसित जोड्नका लागि constitution75.com नामसित एउटा विशेष वेबसाइट पनि बनाइएको छ। यसमा तपाईले संविधानको प्रस्तावना पढेर आफ्नो भिडियो अपलोड गर्न सक्नुहुन्छ। भिन्न भिन्न भाषाहरूमा संविधान पढ्न सक्नुहुन्छ। संविधानको बारेमा प्रश्न पनि सोध्न सक्नुहुन्छ। मन की बातका श्रोताहरूलाई, स्कुलमा पढ्ने नानीहरूलाई, कलेज जाने युवाहरूलाई मेरो आग्रह छ, यस वेबसाइटमा अवश्य गएर हेर्नुहोस्, यसको अंश बन्नुहोस्। साथीहरू, आउँदो महिना 13 तारिकदेखि प्रयागराजमा महाकुम्भ पनि हुन लागिरहेको छ। यस समय त्यहाँ सङ्गम तटमा धुमधाम तयारी चलिरहेको छ। मलाई थाहा छ, भर्खरै केही दिन अघि जब म प्रयागराज गएको थिएँ तब हेलिकप्टरबाट सम्पूर्ण कुम्भ क्षेत्र देखेर मन प्रसन्न भएको थियो। यति विशाल, यति सुन्दर, यति भव्यता। साथीहरू, महाकुम्भको विशेषता केवल यसको विशालतामा छैन, कुम्भको विशेषता यसको विविधतामा पनि छ। यस आयोजनमा करोडौं मानिसहरू एकसाथ एकत्रित हुन्छन्। लाखौं सन्त, हजारौं परम्पराहरू, सैकडौं सम्प्रदाय, अनेकौं अखाडाहरू प्रत्येक नै यस आयोजनको अंश बन्दछन्। कहीँ कुनै भेदभाव देखिँदैन, कोही ठुला हुँदैनन्, कोही साना हुँदैनन्। अनेकतामा एकताको यस्तो दृश्य विश्वमा कहीँ कतै देख्न पाइँदैन। यसैले हाम्रो कुम्भ एकताको महाकुम्भ पनि हुँदछ। यसचोटिको महाकुम्भले पनि एकताको महाकुम्भको मन्त्रलाई सशक्त गर्दछ। म तपाईहरू सबैलाई भन्दछु, जब हामी कुम्भमा सामेल हुन्छौँ तब एकताको यस संकल्पलाई आफूसित लिएर फर्कौँ। हामी समाजमा विभाजन अनि विद्वेषको भावलाई नष्ट गर्ने संकल्प पनि लियौँ। यदि कम्ती शब्दहरूमा मलाई भन्न परे म भन्छु, महाकुम्भको सन्देश एक होस् पुरा देश। महाकुम्भको सन्देश एक होस् पुरा देश। अनि अर्को तरिकाले भन्न परे म भन्छु, गङ्गाको अविरल धारा नबाटियोस् समाज हाम्रा। गङ्गाको अविरल धारा नबाटियोस् समाज हाम्रा। साथीहरू, यसचोटि प्रयागराजमा देश अनि दुनियाँका श्रद्धालु डिजिटल महाकुम्भको पनि साक्षी बन्नेछन्। डिजिटल नेभिगेसनको सहयोगद्वारा तपाईले भिन्न भिन्न घाट, मन्दिर, साधुहरूका अखाडाहरूसम्म पुग्ने बाटो पाउनुहुनेछ। यही नेभिगेसन सिस्टमले तपाईलाई पार्किङसम्म पुग्न पनि सहयोग गर्नेछ। पहिलोचोटि कुम्भ आयोजनमा एआई च्याटबोटको प्रयोग हुनेछ। एआई च्याटबोटको माध्यमद्वारा 11 भारतीय भाषाहरूमा कुम्भसित जोडिएका हर प्रकारका जानकारी प्राप्त गर्न सकिनेछ। यस च्याटबोटद्वारा कुनै पनि टेक्स्ट टाइप गरेर वा बोलेर कुनै पनि प्रकारको सहयोग माग्न सकिन्छ। सम्पूर्ण मेला क्षेत्रलाई एआई पावर्ड क्यामेरासले कभर गरिरहेको छ। कुम्भमा यदि कोही आफ्नो परिचितसित छुट्टियो भने यी क्यामेराहरूद्वारा उसलाई खोज्नमा पनि सहयोग मिल्नेछ। श्रद्धालुहरूलाई डिजिटल लस्ट एन्ड फाउन्ड सेन्टरको सुविधा पनि दिइनेछ। श्रद्धालुहरूलाई मोबाइलमा गभर्मेन्ट एप्रुभड टुर प्याकेजेस, बस्ने ठाउँ अनि होमस्टेको बारेमा पनि जानकारी दिइनेछ। तपाई पनि महाकुम्भमा जानुभयो भने यी सुविधाहरूको लाभ उठाउनुहोस् अनि #एकताका महाकुम्भसित आफ्नो सेल्फी अवश्य अपलोड गर्नुहोला। साथीहरू, मनकी बात अर्थात् एमकेबीमा अब कुरा केटिभीको। जो अत्यन्त बुजुर्ग छन् उनीहरूमा धेरैजसो मानिसहरूलाई केटिभीको बारेमा थाहा छैन होला, तर अलिकति नानीहरूलाई सोध्नुहोस्, केटिभी उनीहरूबीच धेरै नै सुपरहिट छ। केटिभी अर्थात् क्रिस, त्रिस अनि बाल्टी बोय। तपाईलाई सायद थाहा होला, नानीहरूको मनपर्दो एनिमेसन सिरिज अनि त्यसको नाम हो केटिभी भारत हे हम, अनि यसको दोस्रो सिजन पनि आएको छ।
यी तीन एनिमेसन क्यारेक्टरले हामीलाई भारतीय स्वतन्त्रता सङ्ग्रामका ती नायक नायिकाहरूका बारेमा बताउँछन् जसको ज्यादा चर्चा हुँदैनन्। भर्खरै यसको सिजन 2 अत्यन्तै विशेष अन्दाजमा International Film Festival of India गोवामा लन्च भयो। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि यो सिरिज भारतका धेरै भाषाहरूमा मात्र होइन, तर विदेशी भाषाहरूमा पनि प्रसारित हुँदछन्। यसलाई दूरदर्शनको साथसाथ अन्य ओटिटी प्लेटफर्ममा पनि देख्न सकिन्छ। साथीहरू, हाम्रा एनिमेसन फिल्महरूका, रेगुलर फिल्महरूका, टिभी सिरियल्सका पपुल्यारिटीले देखाउँछ कि भारतको क्रिएटिभ इन्डस्ट्रीमा कति क्षमता छ। यो इन्डस्ट्रीले देशको प्रगतिमा ठूलो योगदान मात्र दिइरहेको छैन, तर हाम्रो इकोनोमीलाई पनि नयाँ उचाइहरूमा लगिरहेको छ। हाम्रो फिल्म एन्ड इन्टरटेनमेन्ट इन्डस्ट्री धेरै ठूलो छ। देशका कति नै भाषाहरूमा फिल्महरू बनिन्छन्, क्रिएटिभ कन्टेन्ट बनिन्छन्। म आफ्नो फिल्म अनि इन्टरटेनमेन्ट इन्डस्ट्रीलाई पनि बधाई दिँदछु, किनभने त्यसले एक भारत श्रेष्ठ भारतको भावलाई सशक्त गरेको छ। साथीहरू, वर्ष 2024मा हामी फिल्म जगतका धेरै महान हस्तीहरूका 100औं जयन्ती मनाइरहेका छौँ। यी विभूतिहरूले भारतीय सिनेमालाई विश्वस्तरमा परिचय दिलाए। राज कपुरजीले फिल्महरूका माध्यमद्वारा संसारलाई भारतको सफ्ट पावरसित परिचित गराए। रफी साहबको आवाजमा त्यो जादु थियो जसले हरेक मनलाई छुँदथ्यो। उनको आवाज अद्भुत थियो। भक्ति गीत होस् वा रोमान्टिक सङ्ग्स, पीडायुक्त गीत होस्, हरेक इमोसनलाई उनले आफ्नो आवाजले जीवन्त गरिदिए। एक कलाकारका रूपमा उनको महानताको अनुमान यसैद्वारा लगाउन सकिन्छ कि आज पनि युवा पिँढी उनका गीतहरूलाई त्यति नै जोससित सुन्दछन्। यही त हो टाइमलेस आर्टको पहिचान। अक्किनेनी नागेश्वर राव गारुले तेलुगु सिनेमालाई नयाँ उचाइसम्म पुर्याएका छन्। उनका फिल्महरूले भारतीय परम्पराहरू अनि मूल्यहरूलाई पूर्ण रूपमा प्रस्तुत गरे। तपन सिन्हाजीका फिल्महरूले समाजलाई एउटा नयाँ दृष्टि दिए। उनका फिल्महरूमा सामाजिक चेतना अनि राष्ट्रिय एकताको सन्देश रहन्थ्यो। हाम्रा सम्पूर्ण फिल्म इन्डस्ट्रीका लागि यी हस्तीहरूको जीवन प्रेरणा जस्ता हुन्। साथीहरू, म तपाईँलाई एउटा अर्को खुसीको खबर दिन चाहन्छु। भारतका क्रिएटिभ ट्यालेन्टलाई संसारको सामु राख्ने एउटा धेरै ठुलो अवसर आइरहेको छ। आगामी वर्ष हाम्रो देशमा पहिलोचोटि World Audio Visual Entertainment Summit अर्थात् वेब्स समिटको आयोजन हुनेवाला छ। तपाईहरू सबैले दावोसको बारेमा सुन्नुभएको होला, जहाँ संसारका अर्थ जगतका महारथी जुट्छन्। त्यस्तै प्रकारले वेब्स समिटमा संसारभरिका मिडिया अनि इन्टरटेनमेन्ट इन्डस्ट्रीका दिग्गज, क्रिएटिभ वर्ल्डका मानिसहरू भारत आउनेछन्। यो समिट भारतलाई ग्लोबल कन्टेन्ट क्रिएसनको हब बनाउने दिशामा एउटा महत्त्वपूर्ण कदम हो। मलाई यो बताउँदा गर्व लागिरहेको छ कि यस समिटको तयारीमा हाम्रो देशका यङ क्रिएटर्स पनि पुरा जोससित जोडिरहेका छन्। जब हामी $5 ट्रिलियन इकोनोमीतर्फ बढिरहेका छौँ, तब हाम्रो क्रिएटर इकोनोमीले एउटा नयाँ एनर्जी ल्याइरहेको छ। म भारतका सम्पूर्ण एन्टरटेनमेन्ट अनि क्रिएटिभ इन्डस्ट्रीसित आग्रह गर्दछु, चाहे तपाईँ यङ क्रिएटर हुनुहुन्छ वा एस्टाब्लिस्ड आर्टिस्ट, बलिउडसित सम्बन्धित होस् या रिजनल सिनेमासित, टिभी इन्डस्ट्रीका प्रोफेसनल होस् अथवा एनिमेसनको एक्सपर्ट, गेमिङसित सम्बन्धित होस् अथवा एन्टरटेनमेन्ट टेक्नोलोजीका इनोभेटर, तपाईहरू सबै वेब समिटको अंश बन्नुहोस्। मेरा प्यारा देशवासी, तपाईहरू सबैलाई थाहै छ कि भारतीय संस्कृतिको प्रकाश आज कसरी विश्वका कुना कुनामा फैलिरहेका छन्। आज म तपाईहरूलाई तीन महाद्वीपहरूका यस्ता प्रयासहरूको बारेमा भन्नेछु जुन हाम्रो सांस्कृतिक विरासतको वैश्विक विस्तारको साक्षी हो। यी सबै एकअर्कादेखि कोसौँ टाढा छन्, तर भारतलाई बुझ्ने अनि हाम्रो संस्कृतिलाई सिक्ने उनीहरूको चासो एकै जस्तो छ। साथीहरू, पेन्टिङ्सको संसार जति रङहरूले भरिएको हुँदछ त्यति नै सुन्दर हुँदछ। तपाईहरूमा जो पनि टिभीको माध्यमद्वारा मन की बातसित जोडिनु भएको छ, उहाँहरूले अहिले केही पेन्टिङ्स टिभीमा देख्न पनि सक्नुहुनेछ। यी पेन्टिङ्समा हाम्रा देवी देवता, नृत्यका कलाहरू अनि महान विभूतिहरूलाई देखेर तपाईहरूलाई धेरै राम्रो लाग्नेछ। यिनीहरूमा तपाईले भारतमा पाइने जीवजन्तुहरूदेखि लिएर अझै धेरै केही देख्न पाउनुहुनेछ। यसमा ताजमहलको एउटा भव्य पेन्टिङ्स पनि समावेश छन्, जसलाई 13 सालको एक नानीले बनाएका हुन्। तपाईलाई यो थाहा पाएर आश्चर्य लाग्नेछ, यस दिव्याङ्ग नानीले आफ्नो मुखले यस पेन्टिङ्सलाई तयार गरेका हुन्। सबैभन्दा रोचक कुरा यो छ कि यस पेन्टिङ्सलाई बनाउने भारतको नभएर इजिप्टका स्टुडेन्ट्स हुन्, त्यहाँका विद्यार्थी हुन्। केही साता अघि इजिप्टका लगभग 23,000 स्टुडेन्ट्सले एउटा पेन्टिङ प्रतियोगितामा अंशग्रहण गरेका थिए। त्यहाँ उनीहरूले भारतको संस्कृति अनि दुवै देशहरूका ऐतिहासिक सम्बन्धहरूलाई बयान गर्ने पेन्टिङ्स तयार गर्नु थियो। म यस प्रतियोगितामा अंशग्रहण गर्ने सबै युवाहरूलाई सराहना गर्दछु। उनीहरूका क्रिएटिभिटीको जति पनि प्रशंसा गरे त्यो कम हुनेछ। साथीहरू, दक्षिण अमेरिकाको एउटा देश हो प्याराग्वे। त्यहाँ बस्ने भारतीयहरूको सङ्ख्या 1000 भन्दा अधिक छैन। प्याराग्वेमा एउटा अद्भुत प्रयास भइरहेको छ। त्यहाँ भारतीय दूतावासमा एरिका ह्युबरले फ्री आयुर्वेद कन्सल्टेसन दिँदछिन्। आयुर्वेदको सुझाव लिनका निम्ति आज उनीहरू समक्ष स्थानीय मानिसहरू पनि धेरै सङ्ख्यामा पुगिरहेका छन्। एरिका ह्युबरले इन्जिनियरिङको पढाइ गरेकी भए पनि उनको मन त आयुर्वेदमा नै बस्दछ। उनले आयुर्वेदसित सम्बन्धित कोर्सेस गरेकी थिइन् अनि समयसितै उनी यसमा पारङ्गत हुँदै गइन्। साथीहरू, यो हाम्रा निम्ति धेरै गर्वको कुरा हो कि विश्वका सबैभन्दा प्राचीन भाषा तमिल हो अनि हर हिन्दुस्तानीलाई यसमा गर्व छ। विश्वभरका देशहरूमा यसलाई सिक्नेहरूको सङ्ख्या लगातार बढिरहेका छन्। गत महिनाको अन्त्यमा फिजीमा भारत सरकारको सहयोगले तमिल टिचिङ प्रोग्राम सुरु भयो। विगत 80 वर्षहरूमा यो पहिलो अवसर हो जब फिजीमा तमिलको ट्रेन्ड टिचर्सले यस भाषालाई सिकाइरहेका छन्। मलाई यो थाहा पाएर राम्रो लाग्यो कि आज फिजीका स्टुडेन्ट्सले तमिल भाषा अनि संस्कृतिलाई सिक्नमा धेरै रुचि देखाइरहेका छन्। साथीहरू, यी कुराहरू, यी घटनाहरू केवल सफलताका कहानीहरू होइनन्, यी हाम्रा सांस्कृतिक विरासतहरूको पनि गाथाहरू हुन्। यी उदाहरणहरूले हामीलाई गर्वले भरिदिँदछन्। आर्टदेखि आयुर्वेदसम्म अनि ल्याङ्ग्वेजदेखि लिएर म्युजिकसम्म भारतमा यति धेरै छन् जो विश्वमा छाइरहेका छन्। साथीहरू, जाडोको यस मौसममा देशभरिबाट खेल अनि फिटनेसलाई लिएर धेरै एक्टिभिटिज भइरहेका छन्। मलाई खुसी छ कि मानिसहरूले फिटनेसलाई दैनिकीको हिस्सा बनाइरहेका छन्। कश्मीरमा स्किइङदेखि लिएर गुजरातमा चङ्गाबाजीसम्म चारैतिर खेलको उत्साह देख्न पाइरहेका छौँ। #SundayOnCycle अनि #CyclingTuesday जस्ता अभियानहरूद्वारा साइक्लिङलाई प्रोत्साहन प्राप्त भइरहेको छ। साथीहरू, अब म तपाईहरूलाई एउटा यस्तो अनौठो कुरा भन्न चाहन्छु जो हाम्रो देशमा आइरहेको परिवर्तन अनि युवा साथीहरूका जोस अनि भावनाको प्रतीक हो। के तपाईलाई थाहा छ कि हाम्रो बस्तरमा एउटा अनौठो ओलम्पिक सुरु भएको छ? हजुर, पहिलोचोटि भइरहेको बस्तर ओलम्पिकद्वारा बस्तरमा एउटा नयाँ क्रान्ति जन्म लिइरहेको छ। मेरा लागि यो धेरै नै खुसीको कुरा हो कि बस्तर ओलम्पिकको सपना साकार भएको छ। तपाईलाई पनि यो थाहा पाएर राम्रो लाग्नेछ कि यो त्यस क्षेत्रमा भइरहेको छ जुन कुनै बेला माओवादी हिंसाको साक्षी रहेको छ। बस्तर ओलम्पिकका शुभङ्कर हुन् वनभैँसी अनि पहाडी मैना। यसमा बस्तरको समृद्ध संस्कृतिको झलक देखिन्छ। यो बस्तर खेल महाकुम्भको मूल मन्त्र हो, कर सायता बस्तर वर्षायता बस्तर, अर्थात् खेल्नेछ बस्तर, जित्नेछ बस्तर। पहिलोचोटि नै बस्तर ओलम्पिकमा 7 जिल्लाका 1,65,000 खेलाडीहरूले भाग लिए। यो केवल एउटा आँकडा होइन, यो हाम्रा युवाहरूको सङ्कल्पको गौरव गाथा हो। एथलेटिक्स, धनुषबाण, badminton, football, hockey, weightlifting, karate, kabaddi, kho-kho अनि भलिबल, प्रत्येक खेलमा हाम्रा युवाहरूले आफ्नो प्रतिभाको झन्डा लहराए।
कारी कश्यपज्यूको कहानीले मलाई धेरै प्रेरित गर्छ। एउटा सानो गाउँबाट आउने कारीज्यूले धनुषबाणमा रजत पदक जितेका छन्। उनी भन्छन्, बस्तर ओलम्पिकले हामीलाई केवल खेलको मैदान होइन, जीवनमा अघि बढ्ने अवसर दिएको छ। सुकमाकी पायल कवासीज्यूको कुरा पनि थोरै प्रेरणादायक छैन। ज्याभलिन थ्रोमा स्वर्ण पदक जित्ने पायलज्यू भन्छन्, अनुशासन अनि कठोर परिश्रमद्वारा कुनै पनि लक्ष्य असम्भव छैन। सुकमाका दोर्नापालका पुनेम सन्नाज्यूको कहानी त नयाँ भारतको प्रेरक कथा हो। एक समय नक्सली प्रभावमा आएकी पुनेमज्यू आज व्हिलचेयरमा दौडेर मेडल जितिरहेकी छिन्। उनको साहस अनि हौसला प्रत्येकका निम्ति प्रेरणा हो। कोडा गाउँको धनुर्धर रन्जु सोरीज्यूलाई बस्तर युथ आइकन चुनेका छन्। उनी मान्दछन्, बस्तर ओलम्पिकले टाढा टाढाका युवाहरूलाई राष्ट्रिय मञ्चसम्म पुर्याउने अवसर दिइरहेका छन्। साथीहरू, बस्तर ओलम्पिक केवल एक खेल आयोजन मात्र होइन, यो एउटा यस्तो मञ्च हो जहाँ विकास अनि खेलको सङ्गम भइरहेको छ, जहाँ हाम्रा युवाहरूले आफ्नो प्रतिभालाई निखारिरहेका छन् अनि एउटा नयाँ भारतको निर्माण गरिरहेका छन्। म तपाईहरू सबैसित आग्रह गर्दछु, आफ्नो क्षेत्रमा यस्तो खेल आयोजनहरूलाई प्रोत्साहित गर्नुहोस्। #खेलेगा भारत जीतेगा भारतसित आफ्नो क्षेत्रका खेल प्रतिभाहरूको कहानीहरू साझा गर्नुहोस्। स्थानीय खेल प्रतिभाहरूलाई अघि बढ्ने अवसर दिनुहोस्। याद राख्नुहोस्, खेलले केवल शारीरिक विकास मात्र हुँदैन, तर यो स्पोर्ट्सम्यान स्पिरिटसित समाजलाई जोड्ने पनि एउटा सशक्त माध्यम हो। तब खुब खेल्नुहोस्, खुब फुल्नुहोस्। मेरा प्यारा देशवासी, भारतको दुईवटा ठूला उपलब्धिहरूले आज विश्वको ध्यान आकर्षित गरिरहेको छ। यो सुनेर तपाईलाई पनि गर्वको अनुभूति हुनेछ। यी दुवै सफलताहरू स्वास्थ्यको क्षेत्रमा प्राप्त भएको छ। पहिलो उपलब्धि प्राप्त भएको छ मलेरियासितको लडाईँमा। मलेरियाको रोग 4000 वर्षहरूदेखि मानवताका निम्ति एउटा ठूलो चुनौती बनेको छ। स्वतन्त्रताको समयमा पनि यो हाम्रो सबभन्दा ठूलो स्वास्थ्य चुनौतीहरूमध्ये एक थियो। एक महिनादेखि लिएर 5 वर्षसम्मका नानीहरूको ज्यान लिने सबै संक्रामक रोगहरूमा मलेरियाको तेस्रो स्थान छ। आज म सन्तोषसित भन्न सक्छु कि देशवासीहरूले मिलेर यस चुनौतीसित दृढतापूर्वक सामना गरे। विश्व स्वास्थ्य सङ्गठन WHO को रिपोर्टले भन्दछ, भारतमा 2015देखि 2023 को बीचमा मलेरियाका मामलाहरू अनि यसबाट हुने मृत्युहरूमा 80% कमी आएको छ। यो कुनै सानो उपलब्धि होइन। सबभन्दा सुखद कुरा यो छ, यो सफलता जनजनको भागीदारीबाट प्राप्त भएको छ। भारतका कुना कुनाबाट, प्रत्येक जिल्लाबाट प्रत्येक व्यक्ति यस अभियानको हिस्सा बनेका छन्। असममा जोरहाटको चिया बगानहरूमा मलेरिया 4 वर्ष पहिलेसम्म मानिसहरूको चिन्ताको एउटा ठूलो कारण बनेको थियो। तर जब यसको उन्मूलनका निम्ति चिया बगानमा बस्ने मानिसहरू एकजुट भए, तब यस विषयमा धेरै सीमासम्म सफलता प्राप्त हुन थाल्यो। आफ्नो यस प्रयासमा उनीहरूले टेक्नोलोजीका साथसाथै सोसियल मिडियाको पनि प्रचुर मात्रामा प्रयोग गरे। यसरी नै हरियाणाको कुरुक्षेत्र जिल्लाले मलेरियामाथि नियन्त्रणका निम्ति धेरै राम्रो मोडल पेश गर्यो। यहाँ मलेरियाको मोनिटरिङका निम्ति जनसहभागिता धेरै सफल भएको छ। नुक्कड नाटक अनि रेडियोका माध्यमद्वारा यस्ता सन्देशहरूमाथि जोड दिइयो, जसबाट मच्छरहरूको ब्रिडिङ कम गर्नमा धेरै सहयोग प्राप्त भयो। देशभरिमा यस्ता प्रयासहरूबाट नै हामीले मलेरियाको विरुद्ध लडाईँलाई अझ द्रुत गतिमा अघि बढाउन पाएका छौँ। साथीहरू, आफ्नो जागरुकता अनि सङ्कल्प शक्तिद्वारा हामी धेरै कुरा प्राप्त गर्न सक्दछौँ। यसको अर्को उदाहरण हो क्यान्सरसित लडाईँ। विश्वका नामी मेडिकल जर्नल ल्यान्सेटको स्टडी साँच्चै धेरै आशा बढाउने खालको छ। यस जर्नलको अनुसार अब भारतमा समयमा नै क्यान्सरको उपचार सुरु हुने सम्भावना धेरै बढेर गएको छ।
समयमा उपचारको अर्थ हो क्यान्सर रोगीको ट्रिटमेन्ट 30 दिनभित्र नै सुरु हुनु अनि यसमा ठूलो भूमिका निर्वाह गरेको छ आयुष्मान भारत योजनाले। यस योजनाको कारण क्यान्सरका 90% रोगीहरूले समयमा नै आफ्नो उपचार सुरु गराउन पाइरहेका छन्। यस्तो यसकारण भएको छ किनकि पहिला पैसाको अभावमा गरिब रोगी क्यान्सरको जाँचमा त्यसको उपचारदेखि डराउँथे। अब आयुष्मान भारत योजना उनीहरूका निम्ति ठूलो सम्बल बनेको छ। अब उनीहरू अघि बढेर आफ्नो उपचार गराउनका निम्ति आइरहेका छन्। आयुष्मान भारत योजनाले क्यान्सरको उपचारमा लाग्ने पैसाको सङ्कटलाई धेरै सीमासम्म कम्ती गरिदिएको छ। राम्रो यो पनि भएको छ कि आज समयमा क्यान्सरको उपचारलाई लिएर मानिसहरू पहिले भन्दा धेरै जागरुक भएका छन्। यो उपलब्धि जति हाम्रो हेल्थ केयर सिस्टमको हो, डाक्टरहरू, नर्सहरू अनि टेक्निकल स्टाफको हो, त्यति नै तपाईँ सबै मेरा नागरिक दाजुभाइ दिदीबहिनीहरूको पनि हो। सबैको प्रयासबाट क्यान्सरलाई परास्त गराउने सङ्कल्प अझ दृढ भएको छ। यस सफलताको क्रेडिट ती सबैलाई जाँदछ जसले जागरुकता फैलाउनमा आफ्नो महत्त्वपूर्ण योगदान दिएका छन्। क्यान्सरसितको लडाईँका निम्ति एउटै मन्त्र छ, अवेरनेस, एक्सन अनि एस्योरेन्स। अवेरनेस अर्थात् क्यान्सर अनि यसका लक्षणहरूप्रति जागरुकता, एक्सन अर्थात् समयमा जाँच अनि उपचार, एस्योरेन्स अर्थात् रोगीहरूका निम्ति सबै सहयोग उपलब्ध हुने विश्वास। आउनुहोस्, हामी सबै मिलेर क्यान्सरको विरुद्ध यस लडाईँलाई द्रुततासित अघि लिएर जाउँ अनि धेरैभन्दा धेरै रोगीहरूको सहयोग गरौँ। मेरा प्यारा देशवासी, आज म तपाईहरूलाई ओडिसाको कालाहाण्डीको एउटा यस्तो प्रयासको कुरा बताउन चाहन्छु जो थोरै पानी अनि थोरै संसाधनहरू भए तापनि सफलताको नयाँ गाथा लेखिरहेका छन्। यो हो कालाहाण्डीको सब्जी क्रान्ति। जहाँ कुनै समय किसान पलायन हुन बाध्य थिए, त्यही आज कालाहाण्डीको गोलामुण्डा ब्लक एउटा भेजिटेबल हब बनेको छ। यो परिवर्तन कसरी भयो? यसको सुरुवात केवल 10 जना किसानहरूको एउटा सानो समूहबाट भयो। यस समूहले मिलेर एउटा एफपिओ किसान उत्पाद सङ्घको स्थापना गरे, खेतीमा आधुनिक प्रविधिको प्रयोग सुरु गरे अनि आज उनीहरूको यो एफपिओले करोडौँको व्यवसाय गरिरहेको छ। आज 200 भन्दा अधिक किसानहरू यस एफपिओसित सम्बद्ध छन्, जसमा 45 महिला किसानहरू पनि छन्। यी मानिसहरू मिलेर 200 एकरमा टमाटरको खेती गरिरहेका छन्, 150 एकरमा करेलाको उत्पादन गरिरहेका छन्। अब यस एफपिओको वर्षेनी टर्नओभर पनि बढेर 1.5 करोडभन्दा ज्यादा भएको छ। आज कालाहाण्डीको सब्जी केवल ओडिसाका विभिन्न जिल्लाहरूमा मात्र नभएर तर अन्य राज्यहरूमा पनि पुगिरहेका छन् अनि त्यहाँका किसानहरू अब आलु अनि प्याजको खेतीका नयाँ प्रविधिहरू सिकिरहेका छन्। साथीहरू, कालाहाण्डीको यो सफलताले हामीलाई सिकाउँदछ कि सङ्कल्प, शक्ति अनि सामूहिक प्रयासबाट के गर्न सकिँदैन। म तपाईहरू सबैसित आग्रह गर्दछु, आफ्नो क्षेत्रमा एफपिओलाई प्रोत्साहित गर्नुहोस्, किसान उत्पादक सङ्गठनहरूसित सम्बद्ध रहनुहोस् अनि त्यसलाई बलियो बनाउनुहोस्। याद राख्नुहोस्, सानो सुरुवातबाट पनि ठूलो परिवर्तन सम्भव छ। हामीलाई बस दृढ सङ्कल्प अनि टिम भावनाको आवश्यकता छ। साथीहरू, आजको मनकी बातमा हामीले सुन्यौँ कि कसरी हाम्रो भारत विविधतामा एकताको साथमा अघि बढिरहेको छ, चाहे त्यो खेलको मैदान होस् वा विज्ञानको क्षेत्र, स्वास्थ्य होस् वा शिक्षा, प्रत्येक क्षेत्रमा भारत नयाँ उचाइहरूलाई छोइरहेका छन्। हामीले एउटा परिवार झैँ मिलेर प्रत्येक चुनौतीको सामना गर्यौँ अनि नयाँ सफलताहरू प्राप्त गर्यौँ। 2014देखि सुरु भएको मनकी बातको 116 एपिसोड्समा मैले देखेँ कि मनकी बात देशको सामूहिक शक्तिको एउटा जीवन्त दस्तावेज बनेको छ। तपाईहरू सबैले यस कार्यक्रमलाई अपनाउनुभयो, आफ्नो बनाउनुभयो। प्रत्येक महिना तपाईहरूले आफ्ना विचारहरू अनि प्रयासहरूलाई साझा गर्नुभयो। कहिले कुनै यङ इनोभेटरका आइडियाले प्रभावित पार्यो त कहिले कुनै छोरीको एचिभमेन्टले गौरवान्वित तुल्यायो। यो तपाईहरू सबैको सहभागिता हो जो देशका कुना कुनाबाट पोजिटिभ एनर्जीलाई एकसाथ ल्याउँदछ। मनकी बात यस पोजिटिभ एनर्जीको एम्प्लिफिकेसनको मञ्च बनेको छ। अनि अब 2025ले ढकढकाइरहेको छ। आगामी वर्ष मन की बातको माध्यमबाट हामी अझ इन्स्पाइरिङ प्रयासहरू साझा गर्नेछौँ। मलाई विश्वास छ कि देशवासीहरूको पोजिटिभ सोच अनि इनोभेसनको भावनासित भारतले नयाँ उचाइहरूलाई छुनेछ। तपाईँ आफ्नो वरिपरिका युनिक प्रयासहरूलाई #मनकीबातसित सेयर गर्दै गर्नुहोस्। म जान्दछु कि आगामी वर्षको प्रत्येक मन की बातमा हामीसित एक अर्कासित साझा गर्नका निम्ति धेरै कुरा हुनेछन्। तपाईहरू सबैलाई 2025को धेरै धेरै शुभकामना। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। फिट इन्डिया मुभमेन्टमा तपाईहरू पनि जोडिनुहोस्, स्वयंलाई पनि फिट राख्नुहोस्, जीवनमा प्रगति गरिरहनुहोस्। धेरै धेरै धन्यवाद।